घरमा राम्रो छोरी र बाहिर बिग्रेको छोरीको क्यारेक्टर गरिरहेको छु।
यो चलचित्रको नाम ब्वाइफ्रेण्ड छ होइन?
हजुर।
अब सुन्नमा आएअनुसार तपाईँ लिडमा हुनुहुन्छ, त्यो हिसाबले त गर्लफ्रेन्ड नाम हुनुपर्ने होइन र?
हजुर। यस्तो छ, बोयफ्रेन्ड भनेको के हो त? जस्तो अहिलेको जेनेरेसनले चाहिँ के भन्छ भने अब आज एउटा बोयफ्रेन्ड छ भने 3 दिन पछाडि अर्को हुन्छ होइन, मतलब ब्रेकअप, बोयफ्रेन्ड फेरि प्याचअप भनेको एउटा फ्यासन जस्तो भइसकेको छ होइन। त्यो बोयफ्रेन्डको मिनिङ चाहिँ के हो त? बोयफ्रेन्ड भनेको के हो? वास्तवमा रियल बोयफ्रेन्ड चाहिँ कस्तो हुन्छ भनेर देखाउन खोजिएको छु।
मदन घिमिरे पुरानो डाइरेक्टर हुनुहुन्छ होइन?
हजुर।
धेरैवटा फिल्म गर्नुभएको छ, पहिलोचोटि उहाँसँग काम गर्दाको अनुभव कस्तो छ?
मलाई एकदमै रमाइलो लागिरहेछ, किनभने धेरै सिक्ने मौका पनि पाएको छु होइन। एउटा गर्व महसुस पनि भइरहेछ कि उहाँसँग काम गर्ने मौका पाएको छु मैले र धेरै कुरा सिकिरहेको छु। एकदमै कम्फोर्टेबल हुनुहुन्छ होइन, एकदमै सपोर्ट गर्नुहुन्छ, सानो सानो कुरामा पनि टेक केयर गर्नुहुन्छ।
अब तपाईँलाई अलिकता ग्ल्यामरस दृश्य दिनुहुन्छ भन्ने विगतका फिल्महरूको अनुसार त्यो आरोप पनि छ, अनि यसमा चाहिँ कतिको छ त्यस्तो दृश्यहरू?
हजुर। यस्तो छ, ग्ल्यामर भन्नाले अब केलाई चाहिँ ग्ल्यामर भन्ने, अहिलेसम्म भल्गरमा आएको छैन होइन। अब फोटोसुटमा हुन्छ, किनभने अब समाजले पचाउनेसम्मको फोटोसुट मात्रै दिएको छु र फिल्ममा ग्ल्यामर भन्नाले एउटा स्विट राम्रो केटीको भूमिकाहरू निर्वाह गरेको छु अहिलेसम्म। कहीँ पनि त्यस्तो भयङ्कर ग्ल्यामर चाहिँ दिएको छैन। यसो पनि दिएको छु ट्रेन्ड अनुसारको, चलेको जेनेरेसनको अनुसारको।
बोयफ्रेन्डमा तपाईँका बोयफ्रेन्डहरू कि कस्तो छ अलिकति बताइदिनु त, स्टोरी वाइज कस्तो छ?
स्टोरी वाइज कस्तो छ भने वान साइडेड लभर अनि हुन्छ नि अलिकति लो प्रोफाइलको केटाहरूलाई खासै केटीहरूले खासै भाउ दिँदैन होइन। र अलिकति आफूसँग पढ्ने, आफ्नो लेभलमा हिँड्ने, आफूसँगै खाने बस्ने उठ्ने, हामी त्यसलाई तिनीहरूलाई पनि बोयफ्रेन्ड भनिरहेको हुन्छ होइन। यो फिल्ममा सेम स्टोरी छ, लाइक हुन्छ नि सँगै हिँड्ने खाने बस्ने केटाहरूसँग अलिकति नजिकिने र वान साइडेड जसले लभ गरिरहेछ त्यसलाई चाहिँ खासै भाउ नदिने खालको छ।
अन्त फिल्मको बोयफ्रेन्ड भयो होइन, वास्तविक जीवनको बोयफ्रेन्ड चाहिँ कस्तो छ तपाईँ?
सायद राम्रो छ होला, अहिलेसम्म अगाडि आउनु भएको छैन होइन।
किन
आएपछि पक्कै पनि म भन्ने छु।
भनेको बाहिर नल्याउने बोयफ्रेन्डलाई
बाहिर ल्याउने, तर पहिला बोयफ्रेन्ड पनि त हुनु पऱ्यो नि होइन। राम्रो बोयफ्रेन्डको खोजीमा छु।
हो र?
हजुर।
झुट छैन बोयफ्रेन्ड?
अहिले हाल छैन।
यो पहिलो पहिलो फिल्ममा पनि अब पुरानो डाइरेक्टरसँग काम गर्नुभएको थियो कारबाहीमा, किशोर राणा मगर।
हजुर। हजुर।
त्यति बेलाकै जमानाको डाइरेक्टर हुनुहुन्छ मदन घिमिरे, उहाँहरूसँग काम गर्दाको अनुभव कस्तो रह्यो यो पनि बताइदिनु।
हजुर। कस्तो हुँदो रहेछ भने पुरानो डाइरेक्टरहरूसँग, अग्रज डाइरेक्टरहरूसँग काम गर्दाखेरि चाहिँ एकदमै मतलब हुन्छ नि धेरै कुरा सिक्ने मौका पाइने। उहाँहरूले हरेक मतलब सिन वाइज कसरी जानुपर्छ होइन, डाइलग डेलिभरी कस्तो हुनुपर्छ, पुरै सिक्ने मौका पाइन्छ। एकदमै धेरै कामहरू सिकिन्छ। त्यसपछि गएर आफूलाई प्रेजेन्टेसन कसरी गराउने, एकदमै रमाइलो र अलिकति मतलब खुसी पनि लाग्छ।
अब यो चलचित्रमा तपाईँको पियर को को हुनुहुन्छ?
यसमा मेरो पियरमा पुष्कर रेग्मी हुनुहुन्छ होइन। त्यसपछि गएर नाम बिर्सेँ।
सरोज खनालजीसँग सेकेन्ड फिल्म हो तपाईँको,
हजुर, सेकेन्ड मुभी हो।
कस्तो पाउनुभयो? अब तपाईँ एकदम सिनियर कलाकारसँग काम गरिरहनु भएको छ, अघिल्लो चाहिँ सुब्बा साहबमा काम गर्नुभएको थियो।
हजुर, अगाडि मैले सुब्बा साहबमा मेरो ससुराको क्यारेक्टर गर्नुभएको थियो उहाँले होइन। यसमा चाहिँ मेरो ड्याडीको क्यारेक्टर गर्नुभएको छ। जताबाट मिलाएर पनि छोरी नै बनाएको छु उहाँको होइन। उहाँसँग काम गर्दा चाहिँ मलाई एकदमै हुन्छ नि उहाँले गरेको अभिनय म हेरिरहन्छु। त्यसपछि गएर मैले केही ममा केही कमी कमजोरी छ कि म आफूमा खोज्छु होइन, त्यसलाई सुधार्ने मौका पाउँछु। उहाँ एकदमै कम्फोर्टेबली काम गर्नुहुन्छ होइन, धेरै कुरा सिकाउनु पनि हुन्छ, धेरै फ्यामिलियर पनि हुनुहुन्छ।
दर्शकले तपाईँको हेर्न पाउने फिल्महरू कुन कुन हुन्?
अब सायद रिसेन्टली रिलिज हुने चाहिँ ताकतवर हो जस्तो लाग्छ मलाई होइन। त्यसपछि बोयफ्रेन्ड त छँदैछ, भर्खर हामी सुटिङ गरिरहेछौँ।
फिल्म बाहेकको तपाईँको अन्य रुचि केमा छ?
म घुम्नमा धेरै रुचि राख्छु। त्यसपछि डान्स अलि धेरै नै गर्छु होइन। अनि अलि धेरै फुर्सद छ भने पत्र पत्रिकाहरू पनि हेर्छु।